नमस्ते, कार्यक्रम देउराली बहसमा यहाँहरू सबैलाई स्वागत छ। म कार्यक्रम सञ्चालक देउराली 101 मेगाहर्जको स्टुडियोबाट देशका अधिकांश जिल्ला र इन्टरनेट अनलाइनमा देउराली दैनिक.com, हाम्रो पात्रो एप्स र फेसबुक लाइभ पेजबाट पनि तपाई यो कार्यक्रम प्रत्यक्ष हेर्न र सुन्न सक्नुहुन्छ। र तपाई आज खास गरी हामी निकै महत्त्वपूर्ण विषयमा एकजना अतिथिलाई निम्ताएका छौँ देउराली बहसमा। मुलुक यति बेला कोरोना भाइरसका कारण त्रसित बनेको छ, विश्व पनि कोरोना भाइरसका कारण त्रसित बनेको छ। यो बेलामा जताततै कोरोना भाइरसका विषयमा चर्चा हुने गरेको छ भने कोरोना भाइरसका कारण धेरै ठाउँमा धेरै कार्यक्रमहरू, धेरै सङ्घ संस्थाहरू, धेरै राजनैतिक दलहरूले स्थगित गरिसकेको अवस्था छ। यो कस्तो अवस्थामा सर्छ, खास गरी यो कोरोना भाइरस भनेको के हो भन्ने विषयमा केन्द्रित रहेर हामी डाक्टर नवीन कुमार बियार सरसँग हामी कुराकानी गर्छौँ। उहाँसँग केन्द्रित रहेर हामी यो विषयमा कुराकानी गर्दछौँ। उहाँ एमडिजिपीएस डाक्टर पनि हुनुहुन्छ, उहाँसँग केन्द्रित रहेर कुराकानी गर्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ रेडियो देउरालीको स्टुडियोमा।
हेलो, नमस्ते सबैलाई। यो कोरोना भाइरस भन्ने कस्तो खालको भाइरस हो भने यो चाइनाबाट आएको हो, चाइनाको वुहान भन्ने ठाउँबाट आएको हो। यो भाइरस तपाईँको सी फुड भनेपछि समुद्रको माछाहरू यिनीहरूले चाइनाहरूले काँचै खाने अनि यिनीहरू त्यहाँबाट चाइनाबाट आएको हो मेन। अब यो भाइरस भन्ने बित्तिकै अहिले के हो कसो हो ट्रिटमेन्टहरू त कतै पनि थाहा लागेको छैन। तर यो भाइरसले मान्छेलाई के गर्दो रहेछ भने फ्लू लाइक सिम्टम्स भनेपछि मान्छेलाई कस्तो हुन्छ भने फ्लू लाइक सिम्टम्स भनेपछि मान्छेलाई लागिसकेपछि एउटा निमोनिया भए जस्तो त्यस्तो खालको कन्डिसनमा आउँछन् हस्पिटल। भन्ने बित्तिकै यो कसरी सर्न सक्छ भनेपछि नाकबाट निस्केको सिँगानबाट, अर्को फोहोर हातहरूबाट, अर्को राम्रोसँग नपाकेको माछा मासु तरकारीबाट भाइरसबाट प्रभावित भएकै व्यक्तिहरूसँग सर्न सक्छन्। यो भाइरस भने त्यस्तो खालको हुन्छ। यसमा कस्तो हुन्छ भने बिरामीहरू लागिसकेपछि रुगाखोकी लागे जस्तै आउँछन्। रुगाखोकी भनेपछि नाकबाट सिँगान जाने, खोकी लाग्ने, ज्वरो लाग्ने, जिउहरू एकदम धेरै दुख्ने, गल्ने, खोकी निकै नै नहुने, सास फेर्न गाह्रो हुने, त्यस्तो खालको समस्याहरू भएर आउन सक्छन्। अब यो कुरा कोरोना भाइरस र यो नर्मल भाइरल फिभर हो भने छुट्याउन गाह्रो हुन्छन्। किन गाह्रो हुन्छन् भने हाम्रो देशमा त्यस्तो स्पेसिफिक टेस्टहरू छैनन् कि यसलाई कोरोना भाइरस नै लागेको हो भनेर। किनभने मान्छे रोगी भएर नि त्यस्तै खालको समस्या लिएर आउँछन्, कोरोना भाइरस भयो भने मान्छेहरू त्यस्तै खालको भएर आउँछन्। तर हामीले कसरी बच्ने भन्ने कुरा हो यस्तो कुराहरूबाट। यसबाट बच्नलाई हामीले के गर्नु भने अब कुनै पनि अब हाम्रो नजिकको मान्छेहरूले आछ्यु गर्दाखेरि हामी टाढै बस्ने, या आछ्यु गर्दाखेरि हातले मुख छोप्ने, मास्क लगाएर जाने। अब कुनै पनि त्यस्तो भएको बेला मान्छे सङ्क्रमित छ भने हात मजाले साबुन पानीले धुने, त्यसपछि खानेकुराहरू मजाले पकाएर खानु पर्यो। माछा मासुहरू काँचो छन् भने त्यसलाई मजाले पकाएर खाने, त्यस्तो कुराहरूमा अलिकति ध्यान दिनुपर्छ सबैजनाले। सकभर होटलहरूमा खाने, तिनीहरू चाहिँ नखाने, होटलहरूतिर नखाने, त्यस्तो गर्नु पर्यो। होटलमा खाएको मतलब मासु राम्रोसँग पकाएको हुँदैनन्, त्यस्तो खालको समस्याहरू भएर हुनसक्छ।
भनेपछि जस्तै तपाईँहरू डाक्टरी भाषा अर्थात् डाक्टरहरूले यति बेला यसको रोग पत्ता लाउने यन्त्र पनि छैन अनि गएर यसको औषधि पनि छैन भनेर डाक्टरहरूले भनिरहेको अवस्था छ। अब रुगा काँसो र ज्वरैका भरमा कोरोना भाइरस हो भन्ने आधारहरू केही हुन सक्छ?
अब रुगा खोकी अब मान्छेहरूको के हुन्छ भने रुगा खोकी लागे पनि निको हुँदैन हुने। अब हामीले औषधि अब नर्मल मान्छेहरूलाई रुगा खोकी ज्वरोहरू लाग्यो भने हामीले नर्मल एउटा औषधि दियो भने मान्छेलाई सन्चो भएर आउँछन्, होइन, सन्चो भएर आउँछन् या अब अलिकति कम भएर आउँछन्। कोरोना भाइरस लागिसकेपछि यस्तो कुराहरू औषधि खाइसकेपछि पनि मान्छेलाई सुधार नदेखिने, झन् अझै जटिल हुँदै जाने समस्याहरू, त्यस्तो त्यस्तो खालको समस्याहरू हुन्छन्।
माछा मासु जस्तै पकाएर खाए केही हुँदैन, काँचो खान भएन, यही त होला।
काँचो खानु भएन, पकाउँदाखेरि मजाले पकाएर खानु पर्यो।
खास गरी यो अहिले यति बेला विन्टर चेन्ज अवस्था, यो जुन मौसम चेन्जको अवस्था छ, यति बेला जताततै बिरामीहरूको भिडभाड पनि देखिने गर्छ। यो सिजनमा बिरामीहरू बढी हुनुको मुख्य कारण के हो?
अब एउटा सबभन्दा पहिला त तपाईँको सिजन नै हो। तपाईँको अब विन्टरबाट समर सिजन लाग्न लागिरहेछ। अर्को वातावरणहरूको हेर्दा कहिले कहिले घाम लाग्ने, कहिले पानी पर्ने, अब कहिले त्यस्तो त्यस्तो हुँदाखेरि मान्छेको आफ्नै इम्युनिटीहरूले गर्दाखेरि त्यो इन्भाइरोमेन्टलाई एडप्ट गर्न सक्दैनन्, जसले गर्दाखेरि मान्छेलाई यस्तो खालको समस्याहरू आउँछन्।
भनेपछि अहिले बिरामीहरू कतिको आउने गर्छन्? जुन यहाँले कार्यरत अस्पतालमा कतिको बिरामी आउँछन्?
म हजुरको लुइसको हस्पिटलमा कार्यरत छु र त्यहाँ बिरामीको हजुरको एराउन्ड 30 जना जस्तो अहिले आइरहेछन्। 30 जनामा तपाईँको 20 जना जस्तो तपाईँको यस्तै खालको समस्याहरू आउँछन्, जस्तै रुगाखोकी लागेर सानो सानो बच्चाहरू, अनि त्यसपछि ज्वरो लाग्ने, नाकबाट सिँगान जाने, अब त्यस्तो त्यस्तो खालको समस्याहरू धेरै जस्तो आइरहेछन्। तर हामीसँग स्पेसिफिक टेस्ट त छैन। स्पेसिफिक टेस्ट कोरोना भाइरस नै लागेको हो भने हामीसँग त टेस्ट त हुँदैन यहाँ। त हामीले अब नर्मल जाँच गर्ने, नर्मल जाँच गर्दाखेरि ल केही समस्या देखियो भने त्यसलाई औषधि दिएर पठाउने, नभए उसलाई भाइरल सिम्टम्स छ भने चाहिँ उसलाई 2 दिनमा फेरि फलोअपमा बोलाएर हेर्ने, सुधार भएको छ कि छैन भनेर, सुधार भएको छैन भने एन्टिबायोटिक दिने, त्यस्तै त्यस्तै कुराहरूबाट हेर्दै जानुपर्ने हुन्छ।
भनेपछि जुन अर्घाखाँचीमा आउनुभयो तपाईँ, यति बेला जुन लोएसको लिमिटेडमा काम गर्नुहुन्छ, जहाँ डाक्टर जगन्नाथ तिवारी त्यहाँ डाक्टर हुनुहुन्थ्यो लोएसको लिमिटेडको, र तपाईँ आउनुभयो, तपाईँले धेरै बिरामीहरूलाई चेक पनि गर्नुभयो, निकै राम्रो गर्नुभएको छ। अर्थात् डाक्टरको काउन्सिलिङ ठुलो कुरा हो, डाक्टरले काउन्सिलिङ गरेपछि बिरामीलाई त यत्तिकै पनि निको हुन्छ अरे, त्यो औषधि दिने भने त कहिलेकाहीँ यसो दिने हो, नभए डाक्टरका हातमा हुन्छ भन्छन्। के हो यो, त्यस्तो जादु के छ तपाईँहरूसँग?
यो होइन, अब कस्तो हुन्छ भने बिरामीलाई को समस्या भन्दा पनि बिमारीको आफ्नै समस्या चाहिँ हुन्छन्। अब 1 रुपियाँको मानौँ मान्छेको समस्या हुन्छ, मानौँ 1 रुपियाँ समस्या हुन्छ भने उसलाई समस्या चाहिँ 25 पैसाको मात्रै दर हुन्छ। 50% घरको तनावले गर्दाखेरि समस्या बढेर आउँछन्, 50% उसँग आफ्नै समस्या हुन्छन्, बिमारी भएरै आउँछ भनेपछि। अब हाम्रो काम के हो, उसको समस्याको राम्रोसँग सुनिदियो भने, बिमारी के कारणले भएको हो त्यो कुरा पुरै सुनिदियो भने उसको चाहिँ, म धेरै जसो डक्टरहरूसँग त्यत्रो टाइमै हुँदैनन् भन्छन्, धेरै बिरामी हेर्ने डक्टरसँग टाइम हुँदैनन्, 2 मिनट 1 मिनट टाइम दिन्छन्, त्यसपछि पठाइदिन्छन्। हुन चाहिँ बिरामीले आफ्नो समस्या के भएको त्यो सुनाउनु पनि पाउँदैन होइन।
हजुर,
अब त्यो कुरा हामीले सुनिदियो भने बिरामीको आधा दुःख यत्तिकै पनि जान्छ होइन। बाँकीको 25% त त्यो त तपाईँको उपचार, अब रगतको जाँच, यता जाँच यता जाँच भनेपछि एउटा मान्छेको मनोबल हुन्छ जाँच्ने, मलाई यति जाँच्न आएको हो, मलाई यति जाँच दियोस्, मलाई निको हुन्छ भनेर आउँछन् यतातिर होइन। अब त्यही भएर हो।
भनेपछि लोएसको लिमिटेडमा पनि गर्नुभएको छ, अर्घाखाँची हस्पिटलमा पनि गर्नुभएको छ क्या सायद?
म हजुरको बिहान 8 बजीदेखि लिएर बेलुकाको 8 बजीसम्म म हजुरको लुइसको हस्पिटलमा हो। बेलुका 8 बजीदेखि लिएर बिहानको 8 बजीसम्म म हजुरको अर्घाखाँची हस्पिटल प्राली भनेर तपाईँको म त्यहाँ राति हुन्छु र म त्यहाँ तपाईँको काम गर्छु राति।
तपाईँले कहाँ कहाँबाट यो अध्ययन गर्नुभयो? जस्तै डाक्टर एमबिबिएस कहाँ गर्नुभयो, यो प्रेरणा कसरी आयो, तपाईँ डाक्टर त हुनुभयो, कसरी हुनुभयो?
म हजुरको एमबिबिएस काठमाडौँ युनिभर्सिटीको उसको आफ्नै मेडिकल कलेज धुलीखेलबाट मैले हजुरको कार्यरत 1 वर्ष एमबिबिएस मैले हजुरको त्यहाँबाट गरेँ।
हजुर
त्यसपछि मैले हाड जोड्नीमा त्यही काम गरेँ, 1.5 वर्ष जस्तो मैले तपाईँको हाड जोड्नीमा धुलीखेलमै काम गरेँ। त्यसपछि हाड जोड्ने समस्याहरू पनि मलाई राम्रोसँग थाहा भयो। त्यसपछि म हजुरको एमडी जिपी भन्ने टिचिङ हस्पिटल काठमाडौँबाट एमडी गरेँ म हजुरको।
हजुर,
र अहिले 1 वर्ष भयो म हजुरको इन्डियाबाट तपाईँको डायबिटिज सम्बन्धी सिएमसी भेलोर भनेर इन्डियाको साउथ इन्डिया भन्ने ठाउँबाट त्यहाँबाट म हजुरको सुगरको सम्बन्धीमा पनि पढाइ गर्दैछु होइन।
भनेपछि सबै हेर्नुहुन्छ, के के तपाईँले जाँच गर्नुहुन्छ? जस्तै जुन अल्ट्रासाउन्डका कुराहरू छन्, अनि इन्डोस्कोपीका कुराहरू छन्, अर्घाखाँचीमा सेवा कम छ भन्छन्।
अर्घाखाँचीमा हजुरको धेरै जसो पेसेन्टहरू एकदम क्रोनिक ग्यास्ट्राइटिस भएर आएको केसहरू हो, एकदम धेरै सिभियर ग्यास्ट्रिक भएको समस्या भएको मान्छेहरू छन्। अब हुन चाहिँ तिनीहरूलाई इन्डोस्कोपी गरेर जाँच्न पाए मान्छेले झन् सजिलो पनि हुन्छ, उपचार पनि उहाँहरूले राम्रोसँग पाउँछन्। अब इन्डोस्कोपी मात्रै गरेर हुँदैनन् मान्छेहरूले, अब त्यत्रो अब महँगो पनि छ सामान भनेपछि, अनि इन्डोस्कोपी गर्न कति बिरामीले पैसा पनि तिर्न सक्दैनन्। अनि मान्छेलाई चाहिँ यो ग्यास्ट्रिकको समस्या जुन छ नि, धेरै जस्तो ग्यास्ट्रिकको समस्या छ नि, यसमा मान्छेले पेट दुख्यो भने एक दिनको लागि ग्यास्ट्रिकको दबाई खाने, अब आज निको भयो भने भोलि छोडिदिने भनेपछि त्यसरी गऱ्यो भने झन् ग्यास्ट्रिक बढेर जान्छ। त्यस्तो हुँदाखेरि ग्यास्ट्रिक त झन् बढेर जान्छ, एक दिन खायो अर्को दिन खाएन भने। त्यसैले कम्प्लिट डोज चाहिँ मान्छेले लिन खोज्दैनन्। कम्प्लिट डोज खायो भने मान्छेलाई केही सुधार त हुन्छ, पुरै डोज खायो भने केही सुधार त हुन्छ, राम्रै भएर जान्छ त भन्न सकिँदैन।
हजुर,
किन भन्न सकिँदैन भने त्यसको लागि पुरै जाँच गर्नलाई तपाईँको मुखबाट पाइप छिराएर हेर्नु पर्यो, इन्डोस्कोपी गरेर हेर्नु पर्यो, त्यहाँबाट मासु काटेर जाँच्नु पर्यो, के छ कसो छ भनेर थाहा पाउनलाई त्यस्तो गर्नुपर्छ।
भनेपछि डाक्टर जस्तै यहाँ चाहिँ डाक्टर नवीन कुमार अन्यत्र ठाउँमा कुन कुन ठाउँमा सेवा गरेर अर्घाखाँची आउनुभयो कि डाइरेक्ट काठमाडौँ टिचिङ अस्पतालबाट एमडी गरिसकेपछि यता आउनुभयो?
म हजुरको एमडी सकेको 2 वर्ष भयो। त्यसपछि म हजुरको ह्याम्स हस्पिटल, काठमाडौँको अहिले जल्दो बल्दो ठुलो हस्पिटल ह्याम्स हस्पिटलमा मैले 1 वर्ष कार्यरत त्यहाँ भएर काम गरेँ।
हजुर,
त्यसपछि म हजुरको सोलुखुम्बु गएँ सरकारतर्फबाट। सोलुखुम्बुमा हजुरको 1.5 महिना जस्तो मैले काम गरेँ। सरकारी 1.5 महिनाको मलाई भनेको थियो काम गरिदियो भनेर, म त्यहाँ गएर अपरेसन पनि फर्स्ट गर्ने व्यक्ति पनि भएँ सोलुखुम्बुमा। त्यसपछि म हजुरको इन्डोस्कोपी ट्रेनिङमा 5 महिना कार्यरत भएँ धुलीखेलमा फेरि फर्केर। त्यसपछि अब कहाँबाट अर्घाखाँची आइयो।
भनेपछि सरकारी जागिर खाँदाखेरि यहाँहरूको तलब पनि कम हुने, अन्य सेवा सुविधा पनि कम हुने, प्राइभेट कम्पनी अर्थात् प्राइभेट हस्पिटलहरूमा खाँदाखेरि अलि ठुलै भोल्युम अब 1.5-2 लाख 4 लाख रुपियाँ कमाउन सकिने भएको कारणले गर्दा डाक्टरहरू यति बेला निजी र प्राइभेट अस्पतालहरूमा केन्द्रित छन् भनेर भन्छन् नि, यो सत्य हो?
अब त्यो सत्य हो भन्दाखेरि पनि अब सरकारीमा अब हामीले जुन लेभल पढेको मान्छे हो, अब हामीले डाइरेक्ट आफ्नो तहमा फाइट गर्न पाए सरकारी धेरै राम्रो हो होइन, काम गर्न सजिलो नै हुन्छ, मान्छेले राम्रो उपचार पनि पाउँछन्। अब मान्छे सरकारले हाम्रो लेभलको पदको भ्याकेन्सी नै खोल्दैन सबभन्दा पहिला। सरकारको अब के भनौँ आफ्नो, अब उहाँहरूले तल्लो लेभलमा काम गर्नु भन्छ, अब आफूभन्दा जुनियर आफूभन्दा ठुलो भएर बस्यो भने त आफूलाई नि पच्दैनन्, मलाई त एक्चुअली पच्दैनन् त्योभन्दा। अब आफूभन्दा जो जुनियर छन् र ऊ हस्पिटलको ठुलो मान्छे भएर बस्यो भने त आफूलाई चाहिँ अब कतिपय कुराहरू चाहिँ चित्त पनि बुझ्दैनन्। अब सरकारीमा तपाईँको पैसा थोरै भन्दाखेरि पनि सरकारीमा बस्ने मान्छेहरूले त पैसा कमाइहाल्छन्, जसरी नै कमाउँछन्, नकमाउने होइनन्। तर प्राइभेटमा के हुन्छ भने उसको आफ्नै टाइम हुन्छन् होइन। अब बिरामीहरूले ट्रस्ट गर्यो भने जसले नै पैसा कमाउँछ, सरकारीमा बस्ने मान्छेले नै पैसा कमाउँछ। र प्राइभेटमा पनि मान्छेले राम्रोसँग ट्रस्ट गर्यो, राम्रोसँग काम गर्यो होइन, मान्छेले चित्त बुझिसकेपछि।
यहाँलाई मैले भनिहालौँ, धेरै जस्तो डक्टरहरूले मैले छोडेको पनि देखेको छु। जस्तै रूपन्देहीमा लुम्बिनी अञ्चल अस्पताल प्रादेशिक अस्पतालमा काम गर्ने डाक्टर नन्द कुमार पाठक यति बेला फेरि अञ्चल छोडेर अन्यत्र प्राइभेटमा जानुभयो। उहाँले किन प्राइभेटबाट टाइम पाउनु भएन? तपाईँहरूले पनि त्यही भन्नुहुन्छ। जस्तै अहिले के भन्छन् भने निजी क्लिनिकमा डाक्टरहरू केन्द्रित भए, जति अस्पतालको भए पनि निजीमै गए, अन्तको भए पनि निजीमै गए, त्योभन्दा निजीमै जाँदा उपयुक्त भन्ने तपाईँहरूलाई लाग्छ होइन?
अब निजीमा पैसा चाहिँ छ, नभएको होइन, मान्छेले त्यत्रो लगानी लगानी गरेर पढाए हुन्छन्। अब सरकारी मान्छेहरूमा सरकारीमा काम गर्ने सरकारले पढाइदिन्छन्, अब उनीहरूले सारे सरकारीमा काम गर्न बाध्य पनि हुन्छन्, गर्छन् पनि। अब एउटा बच्चालाई पढाउँदाखेरि तपाईँलाई काठमाडौँ जस्तो ठाउँमा राखेर एउटा बच्चालाई पढाउँदाखेरि तपाईँको 15 देखि 20 हजार रुपियाँ महिनाको खर्च तिर्नुपर्छ। सरकारी कार्यरत भएको मान्छेहरूलाई तपाईँको 35-40 हजार 50 हजार म्याक्सिमममा कमाउँछ। अब उसले अब दुईवटा बच्चा पालेछ भने बच्चाकै पढाइमा उसको तलब जान्छ भने उसले बाहिर काम गर्ने कि नगर्ने, जसरी नै गर्छन्। या सरकारले पुरै भन्नु पर्यो ल म बालबच्चालाई फ्री पढाइदिन्छु, घर तलाई बस्न दिन्छु, सबै कुरो दियो भने मान्छे सरकारी किन छोडेर जान्छन्? जाँदै जाँदैन।
भनेपछि अर्घाखाँची 81 हुरीले ल्याए चाहिँ हजुरलाई यहाँ ल्याए।
मलाई हुरीले अब पृथ्वी गोलो छ, म अर्घाखाँची अब आयो।
अर्घाखाँची जस्तो बसाइ कस्तो लाग्यो यहाँलाई?
अब म हजुरको एमबिबिएसदेखि नै यस्तै ठाउँमा बस्दै आएको हो। एमबिबिएस पढ्दाखेरि पनि हजुरको धुलीखेल भन्ने यस्तै ठाउँ छ। म जहिले नि अब हजुरको पहाडी भेगमा जहिले नि बसेको कारणले गर्दाखेरि मलाई जस एडप्ट गर्न, एडजस्ट गर्न मलाई अर्घाखाँची चाहिँ गाह्रो पनि भएन। मलाई राम्रै लाग्यो यो ठाउँ।
अनि जस्तै यहाँको डाक्टर साहबको घर चाहिँ कहाँ?
मेरो हजुरको घर पूर्व, पूर्व भन्ने बित्तिकै लाहान मिर्चिया,
सिराहा, लाहान, मिर्चिया
मिर्चिया मेरो खास घर हो। अब मान्छेले मिर्चिया भन्दाखेरि चाहिँ थाहा हुँदैन डाइरेक्ट मिर्चिया कहाँ हो कहाँ हो, तर मान्छेले सिराहा लाहान भन्ने बित्तिकै ओ भनेर।
खास घर त्यहाँ हो, अहिले बसोबासी काठमाडौँमा।
बसोमा चाहिँ काठमाडौँ पनि छन्, अनि हजुरको मिर्चियामा पनि छ, मिर्चियामा बुवा मम्मीहरू बस्नुहुन्छ।
यति बेला बढी सङ्क्रमण हुने रोगहरू के के हुन् यो बेलामा, यो सिजनमा? अहिले त पानी परे परे पनि छ, गर्मी कम छ।
यो सिजनमा हजुरको धेरै जस्तो भाइरल सिम्टम्सहरू अब बिमारी नै नभएको भन्दाखेरि पनि समस्या चाहिँ छ, रुगाखोकी लाग्ने, ज्वरो लाग्ने, जिउहरू दुख्ने, त्यस्तो खालको समस्याहरू धेरैजना बिरामीहरू त्यस्तो खालको समस्या लिएर आइरहेछन्। अब अर्को क्रोनिक डायबिटिज भनेपछि अब तपाईँको डायबिटिजको केसहरू पनि, सुगर बिमारी भएको केसहरू पनि धेरै छन्। यस्तो
सुगर बिरामी र डायबिटिज त धेरै मान्छेमा छ त। म्याक्सिमम् मान्छेले मलाई सुगर छ, मलाई डायबिटिज छ, मलाई के छ के छ के छ भन्छ नि त।
यो हजुरको यो उपचार त नहुने होइन, यो एउटा क्रोनिक खालको, मतलब एकचोटि लाग्यो भने चाहिँ हजुरको लामो समयसम्म बस्ने खालको बिमारी हो डायबिटिज भने त्यो हो।
यसको के हुन्छ, उपचार हुँदैन? हजुर।
अनि अर्को प्रेसर पनि हजुरको सँगसँगै त्यस्तै हो, प्रेसर पनि तपाईँको डायबिटिज जस्तै हो। तर डायबिटिजमा हजुरको के हुँदो रहेछ भने मान्छेको डायबिटिजमा जुन खाना खायो, खाना खाइसकेपछि तपाईँको हाम्रो शरीरमा इन्जाइम भनेर प्याङ्क्रियाटिक इन्जाइममा हजुर प्याङ्क्रियाजमा हजुरको इन्सुलिन भन्ने इन्जाइमले काम गर्न छोडिसकेपछि जति हामीले खाना खायो त्यो सुगर बनाएर रगतमा गएर देखिने हो। त्यसैले हामीले रगत जाँच्दाखेरि सुगरको मात्रा कति हो भनेर देखाउँछन्, भने बढी भयो कि कम भएन। तर डायबिटिज भने कस्तो क्रोनिक खालको हो भने अब यतातिर नेपालमा त त्यस्तो चाहिँ एडभान्स चाहिँ छैन। तर म जहाँ काम पढ्न गएको थिएँ त्यस्तो ठाउँमा डायबिटिजमा तपाईँको आँखामा कति खराबी भयो, चिनी त ठाउँ ठाउँमा गएर बस्छन् भने आँखामा कति खराबी गर्यो, अर्को कुरा तपाईँको किडनीमा कति समस्या भयो, अर्को कुरा खुट्टाहरूमा कति समस्या आछ, खुट्टाहरू कति निदाउने, झमझम गर्ने, पोल्ने, त्यस्तो खालको समस्याहरू पनि डायबिटिज धेरै भइसकेपछि, लामो समय भइसकेपछि बिरामीको त्यस्तो त्यस्तो खालको समस्याहरू हुन्छन्। डायबिटिज भएको मान्छेहरूलाई किडनी जाँच पनि टाइम टाइममा गरिराख्नुपर्छ। अर्को कुरा डायबिटिजले मान्छे मर्ने कारण भन्नेपछि कि हार्ट एट्याकहरूबाट धेरैजना मान्छेहरू मर्छन् डायबिटिजले गर्दाखेरि। मोस्ट प्रोबेबली मर्ने कारण नै हार्ट एट्याक हो। त्यसले हामीले के त बोसोको लेभलहरू, शरीरमा फ्याटहरूको लेभलहरू पनि हामीले चाहिँ हेर्नुपर्छ कि यसले यो मान्छेको फ्याटको लेभल कति छ, यसले कति रिस्क छ हार्ट एट्याकको लागि। अब त्योभन्दा बढी सुविधा त हामीसँग त छैन, नभए हामीले हार्ट एट्याकको लागि ट्रेडमिल टेस्ट भनेर हुन्छन्, कुदाएर हेर्छन् मान्छेलाई छाती दुख्छ कि दुख्दैनन् भनेर सबै कुरोको जाँचहरू। त्यसो अब यो ठाउँमा सानो ठाउँ छ, अब हामीसँग धेरै फेसिलिटी त छैन, तर एउटा हामीले उपचार गर्दाखेरि बेसिक इन्भेस्टिगेसन यति भयो गरायो भने, यति भयो भने ल यो मान्छेको किडनी ड्यामेज यति भएको छ, यो खुट्टाको झमझम भएको छ, खुट्टामा कतै घाउ लागेछ भने चाहिँ चाँडो निको नहुने, त्यस्तो त्यस्तो खालको समस्याहरू चाहिँ देखिन्छ पछि गएर। त्यसैले डायबिटिज भएको मान्छेहरूलाई चाहिँ जुत्ता लगाएर जतिखेर पनि हिँड्नुपर्छ, समस्याहरू त्यो हुन्छ। किडनीको जाँच चाहिँ गरिराख्नुपर्ने हुन्छ, बोसोको जाँच गर्ने। यहाँको परिवर्तन कस्तो देखेँ मैले हजुरको अर्घाखाँची जिल्लामा, पहिला अब डक्टरहरूले फास्टिङ र पिपी मात्रै गरेर हेर्थ्यो सुगर भनेपछि। अब फास्टिङ गरेको मान्छेले अब तपाईँले जे खाना हिजो खायो त्यो त आज देखाउने हो फास्टिङमा, हजुरको पिपीमा खाना खाइसकेपछिको मात्र सुगर लेभल देखाउने हो।
अब सिधा सिध भाषामा भन्दा यो विज्ञापन गरे पनि होइन। अब डायबिटिज जाँच गर्न र हार्ट सम्बन्धी, खास गरी तपाईँ फ्यामिली फिजिसियन नै डक्टर हुनुभयो, हार्ट सम्बन्धी र यो डायबिटिज सम्बन्धी लुएसको लिमिटेडमा गएपछि त्यहाँ डाक्टरले चेक गर्नुहुन्छ भन्ने आम नागरिकले, अर्घाखाँचीवासी जिल्लावासीले बुझ्न पर्यो, कुरा यही त होला हो।
हो हो।
अनि के छ त्यो भन्नाले तपाईँहरूले सुरु गर्नुभएको छ, तपाईँहरूको त्यहाँ सबै इक्विपमेन्ट छन् लुएसको लिमिटेड अर्घाखाँची हस्पिटलमा, त्यो सम्भव छ?
अब बेसिक इन्भेस्टिगेसन हामीले गराउनु पर्ने कुरा अलमोस्ट सबै छन् त्यहाँ। अनि अब स्पेसिफिक टेस्टहरूको लागि त तपाईँको अब जस्तो कि अब हार्ट एट्याकहरू रुल आउट गर्नलाई त त्यस्तो त सामान हामीसँग त छैनन् होइन। तर बेसिक कुराहरूको लागि सिम्पल डायबिटिजहरूको लागि त तपाईँ जुन मान्छेहरूले बुटवल जान खोज्छन्, यताउता जान सक्छन्, तिनीहरू मान्छे आओस्, ट्रस्ट गरोस् होइन, उनीहरूले उपचार पाउँछन्। नहुने कुराहरूलाई हामीले नै रोकेर राख्दैनौँ, यो यहाँ तपाईँ बसेर हुँदैन, बरु राम्रो सल्लाह दिएर तपाईँ यो ठाउँ जानु, तपाईँले राम्रो उपचार पाउँछन् भनेर चाहिँ सल्लाह दिइन्छन्।
डाक्टर साहब, हामी झन्डै आधा घन्टा छलफल गऱ्यौँ विभिन्न विषयमा, अहिलेको मुलुकको समसामयिक विषय र विश्वमै चर्चित एउटा कोरोना भाइरसका विषयमा पनि हामीले आम सर्वसाधारणलाई जानकारी दिने उद्देश्यले, सचेतनामूलक चेतना फैलाउने उद्देश्यले हामीले यो देउराली बहसमा तपाईँसँग छलफल गऱ्यौँ। त्यसका निम्ति तपाईँलाई धन्यवाद। अन्तिममा तपाईँले भन्न खोजेको, मैले सोध्न छुटाएका केही कुराहरू छन्
अब म अन्तिममा के भन्न खोज्छु भने तपाईँको मान्छेको समस्या भयो भने तपाईँ एउटा ट्रस्ट गर्ने ठाउँ भने एउटा लुइसको पहिलेदेखि नै ट्रस्ट गर्ने मान्छेको ठाउँ हो होइन। म त्यहाँबाट कार्यरत भइरहेको छु अहिले। एउटा ट्रस्ट गर्ने बाटो पनि मान्छे आएर हेरोस्, जचाओस् होइन, राम्रो हुन्छ हुँदैन भनेर पनि एकचोटि मान्छे आउनु पर्यो होइन जचाउनलाई। अब तपाईँको बेसिक ट्रमाहरूको लागि मान्छेहरूले जान खोज्छन्, हात थोरै हात काट्यो, मैले यहाँ तपाईँको लुइसकोमा दुईवटा केस ट्रमा पनि गरेँ, हजुरको राम्रो भएर पनि गयो, बिरामी खुसी पनि छन्। त्यस्तो कुराहरू अब उता बुटवल जाने मान्छेहरूलाई मैले यही ठाउँमा स्टक गरेर राख्न खोजेँ, किन जाने बुटवल होइन, तपाईँ यही ठाउँमा हेर्नु, नहुने कुरालाई त तपाईँले पठाइदिइहाल्छ होइन। तपाईँको ट्रमा भयो, तपाईँको मेरो डायबिटिज भयो, तपाईँको किडनी सम्बन्धीको जाँचहरू भयो, यिनीहरूको लागि तपाईँको एबोर्सन सम्बन्धीको राय लिनलाई, सल्लाह लिनलाई तपाईँको सबै कुरोको मजाले लुइसको आएर राय विचार गरेर गयो भने राम्रो हुन्छ।
भन्ने यहाँलाई लाग्छ। धन्यवाद। अत्यन्तै व्यस्त समय हामीलाई दिनुभयो। बिरामी जाँच्न छोडेर तपाईँ निकै बिरामीहरू भइरहेको अवस्थामा पनि हामी कहाँ आउनुभयो र हामीसँग छलफल गर्नुभयो, आम सर्वसाधारणलाई कोरोना भाइरसका विषयमा जानकारी दिनुभयो। त्यसका निम्ति म डाक्टर लुएसको लिमिटेड अर्घाखाँचीमा कार्यरत एमडिजिपी डाक्टर नवीन कुमार बियार सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रविधिका मित्र विष्णु खनाललाई पनि धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम हामी पुनः प्रसारण गर्छौँ, बेलुका पुनः प्रसारण हुन्छ, त्यति बेला पनि यहाँहरूले सुनेर साथ दिनुहोला। यहाँहरू सबैलाई यतिन्जेलसम्म फेसबुक लाइभ पेजमा हाम्रो कुराहरू सुन्ने र रेडियोबाट सुन्ने आम श्रोताहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रम सञ्चालक सूर्य भुसाल पनि बिदा हुन्छु।